नमस्कार साथीहरू, मौरी तथा बाख्रा पालन एवं अरू अन्य कृषि सम्बन्धी भिडियोहरू निर्माण गर्ने क्रममा आज फेरि म एउटा घार निरीक्षण गर्न लागिरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ भिडियोमा मजाले मौरीहरूले यो लजेटी झारको कुट चाहिँ ओसारिराखेका छन् है। सेतो सेतो जुन खुट्टामा लिएर हिँडेको देखिरहनु भएको छ साथीहरू, त्यो लजेटी झारको पोलेन हो। यसै गरी एकदम एक्टिभ देखिन्छन् मौरीहरू। साथीहरू, मौरी घार निरीक्षण गर्दाखेरि एकदम सावधानीपूर्वक, एकदम सतर्क भएर, एकदम शान्त किसिमले यसरी घार निरीक्षण गर्नुहोला। यो चाहिँ सुपर कक्षमा भएको यो मह चाहिँ जम्मा गरेका रहेछन्। यो बर्खायाम भए पनि यत्तिको जम्मा चाहिँ गरेका रहेछन् साथीहरू। धेरै छैन, यहाँ दुई फ्रेम मात्रै छ। तपाईँहरूलाई यो एउटा फ्रेम मात्रै देखाएँ मैले साथीहरू। विशेष त यो बर्खायाममा हामीले एकदमै महिनामा दुईचोटि चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ घार निरीक्षण गर्नुपर्ने हुन्छ साथीहरू। त्यहाँ चाहिँ खानाको अभाव के छ, बच्चाको लार्भाको, प्युपाको अवस्था के छ, रानीको अवस्था के छ, त्यसै गरी विभिन्न रोग किराहरूको कतिको आक्रमण सताइरहेका छन् रोग किराले भनेर हामीले निरीक्षण गर्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ बिचबिचमा मैले यसरी आधार शाखाहरू राखिदिएको थिएँ, जुन चाहिँ यो अफ सिजन भएको कारणले हुनसक्छ। यिनीहरूले चाहिँ त्यहाँ चाहिँ कोषहरू निर्माण गर्न सकिरहेका छैनन्। देख्न सक्नुहुन्छ बिचमा दुईटा जति आधार चाका दिएको थिएँ, त्यसमा चाहिँ यिनीहरूले कोषहरू चाहिँ उठाएका रहेनछन्। अब हामीले बिस्तारै बिस्तारै फ्रेमहरू एक एकवटा गर्दै हामीले फ्रेम निरीक्षण गर्नुपर्ने हुन्छ साथीहरू। कृपया नयाँ साथीहरू कहाँदेखि हुनुहुन्छ तपाईँहरू, कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले विभिन्न कृषिजन्य, विशेष त मौरी एवं बाख्रा पालन सम्बन्धी भिडियोहरू निर्माण गर्दै आइरहेका छौँ। बाख्रा कसरी पाल्ने, मौरीहरू सम्बन्धी के कसरी हामीले निरीक्षण गर्ने, कसरी पालन गर्ने, विभिन्न मौरी र बाख्राको विषयवस्तुमा केन्द्रित रहेर हामीले भिडियो निर्माण गरिरहेका हुन्छौँ। साथीहरू देख्न सक्नुहुन्छ यो फ्रेममा माथि माथि मह चाहिँ जुन चाहिँ सेतो सेतो सिल गरेको देखिएको छ, त्यहाँ चाहिँ मह सिल गरेका हुन् यिनीहरूले। अब यिनीहरूले खान, यिनीहरूले आफूलाई चाहिँ बाहिर प्रकृतिमा चाहिँ यिनीहरूलाई आफूले चाहे अनुसारको चाहिँ पर्याप्त कुट अथवा रसहरू नभएको कारण यिनीहरूले आफूले जम्मा गरेको महहरू यो यति बेला चाहिँ यो बर्खायाममा चाहिँ यिनीहरू आफैले खाने गर्छन् साथीहरू। कतिपय साथीहरूले चाहिँ ल हेर्नु साथीहरू, आधार चाका चाहिँ यस्तो छ, जस्ताको तस्तै छोडेका रहेछन् यिनीहरू। सायद यो समय अनुकूल नभएर नै हो। यति बेला चाहिँ कति साथीहरूले चाहिँ मह चाहिँ काटिरहेको देखिन्छ आजभोलि पनि, तर कृपया साथीहरू त्यसरी मह काट्नु चाहिँ खास हुँदैन। यति बेला चाहिँ धेरै झरी वर्षा हुनेको कारणले गर्दा हेर्नुहोला यो चाका चाहिँ पुरानो भएको छ साथीहरू। यस्ता पुरानो चाकाहरूलाई चाहिँ हामीले भनिरहेका छौँ, साइड साइडमा राखेर हटाइदिनु पर्ने हुन्छ। हेर्नुहोला महहरू पनि हालेका छन् हाल्न चाहिँ, तर यति बेला यिनीहरूले आफूलाई सञ्चय गरेर राखेको खानेकुराहरू हामीले पहिल्यै जेठमा चाहिँ सुपरमा चाहिँ भएको महहरू हामीले झिकिसकेका हुन्छौँ। हेर्नुहोला साथीहरू, यो आधार चाका पनि यत्तिकै छ। यो सायद यति बेला चाहिँ यिनीहरूलाई पर्याप्त समय अनुकूल नभएको कारणले यिनीहरूले उठाउन सकेका छैनन्। एउटा आधार चाका मात्रै दिएर मैले एउटा चाहिँ दिने छैन साथीहरू। हेर्नुहोला है त, मेरो भिडियोलाई के कस्तो लाग्छ हेर्नुहोला। यहाँ चाहिँ यस्तो छ अवस्था, मह छ अलिअलि मात्रै।
जुन चाहिँ यिनीहरू आफैले प्रयोगमा ल्याइसकेका छन् साथीहरू। हेर्नुहोला, घार पनि त्यस्तो घार चेन्ज गर्नुपर्ने अवस्था चाहिँ आइसकेको नरहेछ। हेर्नुहोला, यो छेउको चाका चाहिँ एकदमै पुरानो भयो साथीहरू, यसलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ। यिनीहरू आफैले टोकेर नि फालिसकेका छन्। हेर्नु, यसरी सफा छ घार चाहिँ, ओभानो देख्न सक्नुहुन्छ। सायद यत्तिको मौरी भइसके पछाडि पुनः असोज कार्तिक ताके यिनीहरूले फेरि समय अनुकूल, आफ्नो समय अनुकूल प्रकृतिमा पर्याप्त रस फुलहरू भरिपूर्ण भइसके पछाडि यिनीहरू आफैले फेरि जम्मा गर्न थाल्छन्। यो चाका पनि हेर्नुहोला, मह छ यसमा पनि। साथैमा मैले रानी चाहिँ भेट्टाउन सकेको छैन साथीहरू, तैपनि हामीले रानी देखेनौँ भने चाहिँ हामीले कसरी थाहा पाउने भन्दा साथीहरू, जहाँ चाहिँ एक दिनको अन्डा छ भने हामीले रानी छ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। यति बेला म रानी निरीक्षण गर्दैछु, रानी छ कि छैन भनेर हेर्दैछु साथीहरू। हेर्नुहोला, फ्रेमभरि मजाको झपक्क मौरी छ साथीहरू। यदि आधार चाका, सरी आधार चाका होइन कि फ्रेममा चाहिँ कालो भइसकेछ भने हामीले पुरानो चाका कसरी थाहा पाउने भन्दा निकै यदि कालो गाढा छ त्यसमा चाहिँ मौरीहरूले मह जम्मा गर्न सकेका छैनन् भने हामीले ल यो चाका चाहिँ अब हामीले हटाइदिनु पर्ने हुन्छ भनेर हामीले हटाइदिन सक्छौँ, हटाइदिनु पर्ने हुन्छ। हेर्नुहोला कस्तो छ, शान्त छन् मौरीहरू, टपक्कै ढाकेर बसेका छन्, देख्न सक्नुहुन्छ। हामीले यदि मुढे घारमा चाहिँ मौरी पालन गर्दै आइरहेका छौँ भने साथीहरू, हामीले मिल्छ भने यदि हामीसँग एभाइलेबल छ भने आधुनिक घारमा चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ। किन भन्दा हामीले मुढे घारमा मौरी पाल्दाखेरि हामीले यसरी बेला बेलामा यसरी घार निरीक्षण गर्न चाहिँ पाउँदैनौँ। सरसर्ती हामीले जसरी आधुनिक घारमा एक एकवटा फ्रेम झिकेर हेर्न सक्छौँ, त्यो चाहिँ हामीले मुढे घारमा चाहिँ त्यो सम्भव हुँदैन साथीहरू। मन त मुढे घारमा मजाले बसेको पनि देखिन्छ साथीहरू, आफै आएर पनि मुढे घारमा बसेको देखिन्छ। मौरी सङ्ख्या पनि राम्रै हुन्छ, तर मौरीले कति बेला चाहिँ घार विभाजन गर्न लागिरहेको छिन् भनेर चाहिँ हामीले थाहा पाउन सक्दैनौँ साथीहरू। त्यसैले हामीले सकेसम्म चाहिँ आधुनिक घारमा चाहिँ मौरीहरू सिफ्ट गरेर मौरी पालन गऱ्यौँ भने हामीलाई मह उत्पादन पनि राम्रो हुन्छ साथीहरू। त्यस्तै गरी गोला निरीक्षण गर्न पनि एकदमै सहज हुन्छ। यति बेला चाहिँ हामीले विशेष घार बाहिर हुने शत्रुहरू तथा घारभित्र हुने शत्रुहरूबाट चाहिँ हामीले गोला चाहिँ बचाउनु पर्ने हुन्छ। अब घार बाहिर हुने शत्रुहरू भनेको अरिङ्गालहरू, मलसाप्रोहरू, त्यस्ता जीवहरू, किराहरू हुन् भने अब घारभित्र हुने भनेको अब मैन पुतली हो। मैन पुतलीले चाहिँ आएर फ्रेममा मैनमा चाहिँ अन्डा पारिदिइसके पछाडि त्यो लार्भा चाहिँ त्यहीँ हुर्किन्छ र बिस्तारै उसले त्यो लार्भा आफू आफ्नो शरीर वृद्धि गराउनको लागि उसले त्यहीँभित्र बसेर मैनहरू विशेष गरी सबै चिजहरू खाइदिँदै आफू बढ्दै गोला नै सखाप पारिदिने हुन्छ साथीहरू। त्यसै गरेर मैन पुतलीबाट जोगाउनको लागि हामीले यदि पुरानो चाकाहरू छ भने चाहिँ हामीले हटाइदिनु एकदमै बेस्ट हुन्छ। देख्न सक्नुहुन्छ यो एकदमै फ्रेम राम्रो छ। हेर्दै हुनुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ एउटा अरिङ्गाल उडिरहेछ, देब्रेतिर गइरहेछ, घार वरपर घुम्दैछ साथीहरू त्यो अरिङ्गाल। यस्ता चिजहरूले चाहिँ निकै दुःख दिने हुन्छ। हामीले कुरेरै रुँगेरै आएको अरिङ्गालहरूलाई चाहिँ मारिदिनु पर्ने हुन्छ। यदि हेर्नुहोला यस्तो चाका चाहिँ छ भने हामीले हटाइदिनु पर्ने हुन्छ साथीहरू। म चाहिँ यो चाका हटाइदिन्छु। अरिङ्गालहरू चाहिँ हामीले मार्नको लागि चाहिँ विशेष बिहानै र साँझको समयमा चाहिँ अरिङ्गालले निकै दुःख दिने हुँदा हामीले त्यति बेला चाहिँ देखेसम्मको अरिङ्गालहरू हामीले मारिदिनु पर्ने हुन्छ। वनमा कतै जङ्गलमा अरिङ्गालको गोलाहरू भेट्यो भने त्यसलाई नष्ट गरिदिनु पर्ने हुन्छ। हेर्नुहोला साथीहरू, राम्रो छ। यो चाहिँ मैले गोला विभाजन गरेको घार हो, जसमा चाहिँ यिनीहरूले नौवटा फ्रेम चाहिँ बनाइसकेका छन्। हेर्नुहोला, राम्रो छ मौरीहरू। अब यस्तो चाकाहरूलाई चाहिँ हामीले नष्ट गरिदिनु पर्ने हुन्छ। यो कालो भइसकेको छ। यिनीहरू आफैले पनि हटाउँदैछन् साथीहरू, तर यिनीहरू आफैले हटाउँदा फेरि समय लाग्ने हुन्छ। यिनीहरूलाई लाग्ने समय चाहिँ हामीले यसरी नष्ट गरिदियो भने त्यो समयमा यिनीहरूले अन्य कामहरू गर्न सक्छन्। यस्तो हरेक चिजको विभिन्न कुराहरूको हामीले ध्यान दिँदै हामीले मौरी पालन गर्नुपर्ने हुन्छ है त। अनि साथीहरू, यस्तो चाका हटाइदिइसके पछाडि हामीले यसमा चाहिँ आधार चाका दिन सक्छौँ। हामीले आधार चाका दिँदा चाहिँ नयाँ जहाँ चाहिँ नयाँ चाकाहरू छ त्यस्तो चाकाहरूको बिचमा पारेर दियौँ भने चाहिँ यिनीहरूले छिटो चाका उठाउने गर्छ साथीहरू। यसको पनि हामीले निकै ख्याल गर्नुपर्ने हुन्छ। अन्तिममा साथीहरू, यदि तपाईँहरू मौरी पालन गर्दै हुनुहुन्छ भने प्रकृतिको स्रोत के कस्तो छ त्यसको आधारमा हामीले मौरी पालन घार वृद्धि गर्न सक्छौँ। साथै रोगहरूको किराहरूको हामीलाई धेर थोरै जानकारी भयो भने हामीले मजाले मौरी पालन गर्न सक्छौँ है त। भन्दै साथीहरू, लगभग लगभग आजको लागि घार निरीक्षण गरेर सकिसकेको छ। तपाईँहरूलाई हाम्रो भिडियोहरू के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सनुहोला भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै जाँदा जाँदै तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोला है त भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। भिडियोहरू हेर्दै गर्नुहोला है त।